डिप्रेसनको बहानाले छुट पाउँदैन।
होइन भाभी, कसैले अपराध गरेर म त डिप्रेसनमा थिएँ, मैले डिप्रेसनको दबाई खान्थेँ, म त पागल भएको थिएँ, मैले जानिनँ भने सुख पाइँदैन नि। अब जानिनँ भनेर सुख पाएन, पागल हो भने त कट्टु फालेर हिँड्नु पऱ्यो, हो कि होइन?
हो,
कट्टु फालेर हिँड्नु पऱ्यो होइन, अन्न खानुको सट्टा चाहिँ हाँची खानु पऱ्यो होइन। अब के अरे तपाईँको अन्न खानुको सट्टा घाँस खानु पऱ्यो, कुकुर जस्तै भुक्दै हिँड्नु पऱ्यो, बौला कुकुर जस्तै। त्यसलाई डिप्रेसन र पागल भनिन्छ भने यो के भन्दाखेरि यो बचाउ र छुट्ने परिस्थिति हो।
दर्शकवृन्द नमस्कार, यहाँ सबैलाई स्वागत छ। विशेष संवादको लागि पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
तपाईँ नेपाली समाजको अनुसन्धानको पाटोमा निकै पोख्त हुनुहुन्छ। तपाईँले लामो समयदेखि प्रशासन सञ्चालन गर्नुभयो। आज तपाईँले हिजो वर्दी लगाएर हेर्ने केस आज नाङ्गो आँखाले देखिराख्नु परेको छ। नेपाली ब्रो जो आफू अन्तर्राष्ट्रिय खेलाडी भनेर चिनिन्थे, उनले श्रीमतीलाई पटक पटक छिया छिया निर्घात रूपमा धारिलो हतियार प्रहार हत्या गरे। यो सजाय कस्तो खालको हुन्छ?
मूलत के छ भन्दाखेरि समय सन्दर्भलाई विश्लेषण गर्दा नेपालको परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय भनौँ यो घटनाक्रमलाई विवेचना गर्दा विश्व समुदायका कुराहरूलाई चाहिँ हामीले बुझ्दाखेरि के देखिन्छ भन्दाखेरि यो अपराधजन्य घटनाहरूको बारेमा अब हामीले निकै गहिरिएर अनुसन्धान गरेको अवस्था पनि हो। विगतमा चाहिँ यस्ता घटनाहरूलाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गरेर चाहिँ धेरै सफलता हासिल गरेको अवस्था पनि हो। मूलत के छ भन्दाखेरि मानवीय सभ्यता, मानवीय मूल्य, मान्यता, आदर्श र चाहिँ मानवले गर्नुपर्ने पारिवारिक भूमिका, सामाजिक भूमिका, राष्ट्रिय भूमिका र अन्तर्राष्ट्रिय भूमिका समेतमा मानवीय संवेदनशीलताका पक्षहरूलाई एकातर्फ हेरिन्छ भने जबसम्म मानिसले आफूसँग जे छ त्यसलाई सन्तुष्टि गर्न सक्दैन, जस्तै आफ्नो परिवार, आफ्नो सम्पत्ति, आफ्नो खानपान, खानपिन, रहनसहन होइन, पहिरन जे छ त्यसमा चाहिँ सन्तोषम परमम सुखम भन्छ कि। जब सन्तुष्टिका चाहिँ भनौँ बाटाहरू चाहिँ बन्द गरेर ऊ चाहिँ असन्तुष्ट रहन्छ, जसका कारण के हुन्छ भन्दाखेरि ऊ महत्त्वकाङ्क्षी बन्छ र आफ्नो चाहिँ एकल परिवारलाई समेट्न उसले सक्दैन। उसको चाहिँ मन भ्रान्तिकै कारण उसले आफ्नो चाहिँ विवेक गुमाएको अवस्था हुन्छ। र यो घटनाक्रमलाई मैले जोड्दाखेरि कामातुराणाम न भयम न लज्जा भन्छ कि। हेर्नुहोस्, काम वासना भनेको यस्तो चिज हो, त्यसमा न भय हुन्छ, न लज्जा हुन्छ, न इज्जत र प्रतिष्ठाको चाहिँ के हुन्छ भने उसले आकलन गर्न सक्छ। यो चाहिँ स्वयं व्यक्ति र चाहिँ समाजको लागि पनि अत्यन्त चाहिँ दूरगामी गलत परिणामको परिस्थिति बन्न जाने एकातर्फ छ भने अब नेपाली समाजमा एउटा चाहिँ नेपालकै नाम चर्चित गरेर अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका नेपाली ब्रोको नामबाट चिनिने कुमार थापा, अब उनको चाहिँ के भन्दा हाइफाईको परिस्थिति हेर्दाखेरि के भन्दाखेरि उनी आफ्नो परिवारसँग सन्तुष्ट हुन सकेनन्, त्यो उनको अत्यन्त कमजोरी पक्ष हो। रहेको कुराहरूको के त भन्दा एउटा सेनामा जागिर खाएको होइन ईश्वरी भुजेल होइन, र उहाँ चाहिँ के भन्दा एउटा सेना सुरक्षा ले पनि यसलाई के भन्दा नजरअन्दाज गरेको अवस्था देखियो क्या।
हो,
र सुरक्षा सङ्गठनमा बसेको सदस्यहरूमाथि आफ्नो घर परिवारबाट पटक पटक त्यहाँनिर यातना हुनु, पटक पटक प्रहरीमा गएर उजुरी गर्नु, समाजमा चाहिँ यसलाई समाधान गर्नुको लागि वातावरण सिर्जना गर्नु र उनी चाहिँ के भन्दाखेरि ईश्वरी भुजेल चाहिँ अत्यन्त पीडादायी भूमिकामा विगत लामो समयदेखि रहेको अवस्था, बालबच्चा जन्म दिएर घर संसार बसेको एउटा सुन्दर परिवारलाई समेटेर जानुपर्नेमा मूलत के भन्दा त्यो नेपाली ब्रो भनेका चाहिँ व्यक्तिले र कुण्ठित मनसा वाचा कर्मणा अन्य नारीहरूसँग चाहिँ सत्सङ्गत गर्ने, खेलठट्टा गर्ने र चाहिँ एउटा नारीलाई एउटा खेलौनाको रूपमा पनि स्थापित गरेको मैले पाएँ। यस्ता अपराधमा संलग्न भएका व्यक्तिहरूलाई हाम्रो चाहिँ भनाइ त पहिल्यैदेखि आएको, भ्रष्टाचार गर्ने, देशदोहन गर्ने र चाहिँ बलात्कार गर्ने चाहिँ अपराधीहरूलाई on the spot death penalty हुनुपर्छ भन्ने खालको चाहिँ हामीले सरकारलाई घचघचाउँदै आएको अवस्था पनि हो। नेपालमा भएका विगत कानुनमा के भइदियो भन्दा यी कानुनहरू नेपाली भनौँ उच्च स्तरीय नेता र सरकारको चाहिँ खल्तीको एउटा पात्रो भनौँ कि, हेर्नुहोस्, जेब पात्रो। त्यसले गर्दाखेरि अब कानुन नै के भन्दाखेरि धोरमराउँदो भयो, कानुन स्पष्ट भएन, कडा कानुनको प्रत्याभूति भएन र यसमा चाहिँ सुरक्षा निकायमा ती पीडित नारी चाहिँ पटक पटक गएर चाहिँ हार गुहार गर्दा पनि एउटा चाहिँ सुविधारसम्म भएको व्यक्तिले न्याय पाएनन्, नेपाली सेनाले पनि उनलाई न्याय दिन सकेन, प्रहरीले पनि समयमा यिनीहरूलाई व्यवस्थापन गर्न सकेन। तथापि चाहिँ के भन्दा मनमुटाव भएको अवस्था थियो भने यसरी हत्या हिंसा गरेर चाहिँ के भन्दा मान्छेसम्म लगाएर आफ्नै चाहिँ परिवारलाई, आफ्नै जीवन सङ्गीलाई हत्या गर्नु कहाँसम्मको नरपिचास चाहिँ एउटा पशुवत व्यवहार भएको म ठान्दछु। तथापि चाहिँ के भन्दाखेरि यस्ता चाहिँ व्यक्तिहरूलाई सामान्य चाहिँ कानुन प्रभावित नभएर on the spot death penalty, फाँसीको सजायको व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि हो। राज्यले यो प्रकार अगाडि बढेर कानुन संशोधन गरेर निर्माण गर्न सकेन भने यी घटनाले चाहिँ अझै चाहिँ रूप, यही घटना पश्चात पनि 5-7वटा घटनाहरू चाहिँ श्रीमती मारेका घटनाहरू, आजै चाहिँ सुन्धारामा एकजना मान्छेलाई मारेका घटनाहरू, यो घटना दिनानुदिन के भन्दाखेरि वृद्धि भएको अवस्था छ। यसलाई कन्ट्रोल गर्ने के भन्दा राज्य पनि हो, समाज पनि हो, स्वयं स्वस्फूर्त अनुशासन, नैतिकता र चाहिँ आफ्नो कर्तव्य र मानव चेतनाको चाहिँ एउटा के भए विकास नहुनु र यो छाडा तन्त्र र छाडा प्रवृत्तिको कारणबाट यस्तो अवस्था भएको म ठान्दछु। वास्तवमा के भन्दाखेरि नेपाली ब्रोको चाहिँ के भन्दा एउटा पशुवत व्यवहार भएको अवस्था हो। उनलाई जतिसुकै ठुलो सजाय दिए पनि त्यो सजायले पुग्दैन। र मलाई लाग्छ सरकारले के भन्दा समाजलाई सुरक्षित, संरक्षित र चाहिँ मर्यादित र चाहिँ के भन्दाखेरि उच्च मनोभावका साथ सुरक्षित र संरक्षित रहनको लागि कानुन चाहिँ कडा हुनुपर्छ। कानुनी पाटाहरूलाई पनि के भन्दा राज्यले चाहिँ भन्दा प्रशिक्षणका व्यवस्था हुनुपर्छ होइन। अब घटना घटिसकेपछि त मान्छे मारिसकेपछि त जीवित गर्न सकिँदैन नि, यो त यसको त कुनै मूल्य नै हुँदैन। त्यो हुनाले के त भन्दा यदि सम्बन्ध राम्रो भएन भने आफ्नो बाटो लाग्नु पर्यो होइन। अब सम्बन्ध विच्छेदका कुराहरू छन् होइन। मलाई लाग्छ सम्बन्ध विच्छेदको चाहिँ अन्तिम साँझमा पुगेको अवस्था पनि थियो। त्यो अवस्थामा यसरी चाहिँ के भन्दाखेरि निर्मम तरिकाले राक्षसी प्रवृत्तिबाट एउटा मानव भएर दानवको चाहिँ एउटा प्रक्रियाबाट उनको मृत्यु भयो। यो अत्यन्त चाहिँ घातक, अत्यन्त चाहिँ करुणादायी, अत्यन्त चाहिँ पीडादायी, अत्यन्त चाहिँ रोधक, अत्यन्त चाहिँ मर्मभेदी चाहिँ घटना भएको म ठान्दछु। र यो घटनालाई बाट सरकारले पनि लेसन लिएर, समाजले पनि लेसन लिएर यस्तो घटनामा संलग्न भएका अपराधीहरूलाई निर्मम भएर, करुणा होइन, राज्यले निर्मम भएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आवाज बुलन्द वर्षौँदेखि गर्दै आएको अवस्था पनि हो। राज्यमा जबसम्म कानुन कडा हुँदैन तबसम्म यस्ता खालका अपराधकर्मीहरूको मनोबल बढ्दै जान्छ। त्यसैले राज्य यसमा अत्यन्त संवेदनशील हुनुपर्ने आवश्यक छ। राज्य भनेको अभिभावक हो। अभिभावकत्व ग्रहण गर्नको लागि आफ्नै कुर्सी, पद, सत्ता, पावर, तछाड मछाड, तेरो मेरो विरोध प्रदर्शन यावत भन्दा पनि समाजलाई सुरक्षित र संरक्षित राख्नको लागि, यस्ता घटनालाई चाहिँ के भन्दा न्यूनीकरण गर्नको लागि र भ्रष्टाचारको अन्त्य गर्नको लागि, यस्ता बलात्कारीलाई चाहिँ कडा सजाय गर्नको लागि no FIR, no inquiry, no investigation, no arrest, on the spot death पेनाल्टीको चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। सरकारले यही घटनालाई आधार मानेर कानुन बनाओस् भन्ने यहाँको लोकप्रिय मिडियाद्वारा सरकारलाई खबरदारीसहित ध्यान आकर्षण पनि हो। हेर्नुहोस्,
हजुर त पूर्व डिएसपी भएको हिसाबले अब नेपाली ब्रोको उहाँले गर्नुभएको यो ज्यादतीको सीसीटीभी फुटेजदेखि सम्पूर्ण दशी प्रमाणहरू प्रहरीले सङ्कलन गरिसकेको छ। तसर्थ प्रत्यक्षदर्शीले दिएका बयान अनुसार उनकै छोराले बोलेका कुराहरूलाई आधार मान्ने हो भने नेपालको संविधानको कुन धाराले कुन धारामाथि टेकेर उनलाई निर्मम तरिकाले सजाय हुन्छ?
मूलत नेपालको कानुन भनेको, मूल कानुन भनेको नेपालको संविधान हो। संविधानमा टेकेर त्यहाँ हजारौँ कानुनहरू निर्माण हुन्छ। अब हाम्रो देशमा त के भने एक वर्षमा एउटा ऐन पनि पारित हुँदैन, त्यसमा पनि टेक एन्ड गिभ हुन्छ। प्रतिपक्षले विरोध बाहेक सरकारले गरेका राम्रा कामको पनि त्यहाँ समर्थन गर्दैन। यो हामीले यो भनौँ कानुन बनाउने, जनताको भाग्य र भविष्य निर्माण गर्ने र देशकै चाहिँ के भन्दा भाग्य निर्माण गर्ने थलो भनेको संसद भवन हो। संसद भवन अत्यन्त के भइदियो भन्दाखेरि कुकुरको चाहिँ भनौँ खसीको चाहिँ मासु देखाएर कुकुरको मासु बेच्ने थलो भयो। त्यसले गर्दाखेरि के भन्दा यो घटनाको प्रकृति हेर्दा के हुन्छ, यो चाहिँ फौजदारी 2074 को फौजदारी अपराध आचार संहिता अन्तर्गत नेपाल प्रहरी फौजदारी चाहिँ अभियोगमा कसुरदारलाई कारवाही गर्ने परिस्थिति बन्छ। यो कारवाही गर्ने परिस्थितिमा सर्वप्रथम के हुन्छ भन्दा घटनास्थलका प्रकृतिका कुराहरू हुन्छन्, जाहेरी दरखास्तका कुरा हुन्छन्, लास जाँच प्रकृतिका कुरा हुन्छ, उसले प्रयोग गरेको रड हतियारको चाहिँ का कुराहरू हुन्छन्, देख्ने जान्ने साक्षी कुराहरू हुन्छन्, त्यसमा संलग्न भएका अन्य व्यक्तित्वको चाहिँ भनौँ संलग्नताको बारेमा कुराहरू हुन्छन्, चस्मादित गवाहहरूले दिएको बयान पनि के हुन्छ प्रमाणित हुन्छ। र अहिले चाहिँ प्रहरीले चाहिँ आफ्नो सूक्ष्म रूपमा घटनास्थल, जाहेरी यावत कुरा, साथी सङ्गति, अन्य चाहिँ भनौँ महिलाहरूसँग उनले चाहिँ गरेका संवाद होइन का कुराहरूलाई पनि चाहिँ सामाजिक सञ्जालमा छरपष्ट आएका छन्। यो देश दुनियाँ र समाजको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो। र यो घटनामा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ भन्दा जन्मकैदको चाहिँ फैसला न्यायमूर्तिबाट हुनसक्छ। प्रहरीले चाहिँ अनुसन्धान गर्छ, प्रमाण जुटाउँछ, अभियोजन सरकारी वकिलबाट हुन्छ र सरकारी वकिलले चाहिँ के भन्दा अदालतमा मुद्दा दर्ता गरेपछि न्यायमूर्तिबाट प्रमाणको आधारलाई, तर्कले होइन प्रमाणको आधारमा के हुन्छ भन्दाखेरि भनौँ सजाय, दण्ड सजायको व्यवस्था हुन्छ। यसमा अर्को पक्ष के छ भन्दा कानुनले चाहिँ स्वायत्त अधिकार न्यायमूर्तिलाई दिएको अवस्था छ। कानुनमा यति वर्ष, 20 वर्ष, 25 वर्ष भनिए तापनि सम्मानित चाहिँ न्यायमूर्तिको चाहिँ स्वविवेक प्रयोग गरेर चाहिँ के भन्दा जन्म कैदको पनि सजाय हुने चाहिँ व्यवस्था कानुनले परिभाषित गरेको छ। दुर्भाग्यपूर्ण विडम्बना भनौँ, हाम्रो देश नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँको यस्तो चाहिँ यो जघन्य अपराध, यो चाहिँ पशुवत अपराध, नरपिचासीय अपराधको चाहिँ भनौँ कानुनी चाहिँ के छ भन्दा भनौँ पाटाहरू खोकुला छन्। यस्तालाई चाहिँ के भन्दा फाँसीको सजाय दिने व्यवस्था नेपालको कानुनमा छैन। त्यो संविधान संशोधन गरेर यसलाई चाहिँ के भन्दाखेरि त्यो खालको चाहिँ कानुन बनाउनुपर्छ। तब मात्र समाज, देश, परिवार एक आपसमा सुरक्षित र संरक्षित हुन सक्छन् भन्ने हाम्रो मान्यता हो। यहाँको प्रश्नलाई थाती राख्दै घटनास्थल प्रकृति, लास जाँच प्रकृति, जाहेरीको प्रकृति, देख्ने गवाह साक्षी संलग्न व्यक्तिहरू र छरछिमेकीका कुराहरू, विगतमा उनसँग कुन कुन प्रहरी कार्यालयमा उजुर दिएको अवस्थाका कुराहरू, यावत कुराहरूलाई सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदाखेरि यिनलाई चाहिँ के त भन्दा डेथ पेनाल्टी बाहेक अन्य सजायको अवस्था त न समाजले चाहिँ मान्छ, न हामीले मान्छौँ, न अहिले त उनको घटना यो विभत्स घटनाले नै के भन्दा समर्थन गर्छ। त्यसैले चाहिँ के त भन्दाखेरि उनलाई जन्म सर्वस्वसहित जन्म कैद हुने अवस्था पनि देखिन्छ। किनभने एउटा के विडम्बना के भन्नु भन्दा त्यत्रो चाहिँ भनौँ जवान भएको छोरोसम्मलाई पनि चाहिँ हत्या गर्ने योजनाका कुराहरू पनि आएका छन्। कतिसम्म छोराले पनि म धन्न त्यहाँ नभएको हुनाले म बाँचेँ भन्ने कुराहरू आएको छ।
हो, त्यो त छोरा स्वयंले बोल्नुभयो।
उनी गृह बसेका छन्। ती छोराछोरीहरूको पनि लालन पालन शिक्षा दीक्षामा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। तसर्थ चाहिँ के त भन्दा कानुनी पाटोलाई हेर्ने भने यस्तालाई चाहिँ के भन्दा यही घटनालाई माध्यम बनाएर कानुनी संशोधन गरेर फाँसी दिने चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हाम्रो दरो र खरो छ सरकारप्रति ध्यान आकर्षण पक्कै पनि हो। हेर्नुहोस्,
तपाईँले त्यो बिचमा उठाउनु भएको एउटा गम्भीर प्रश्न, जो युवतीले उनीसँग च्याट गरेका छन्, एसएमएस गरेका छन्, संवाद गरेका छन्, ती कुराहरूलाई पनि प्रहरीले दोषी प्रमाणको रूपमा लिन्छ।
लिन्छ। किन भन्दा युवतीले त बुझ्नु पऱ्यो नि यो कसैको श्रीमान हो, यो कसैको बच्चा र बच्चीको बाउ हो भने यो मान्छेसँग हामी किन संलग्न हुने, किन हुने आफै। त्यसमा पनि के त भन्दा यो त के भन्दा नरभक्षी होइन, यो त के भन्दा रक्त पिपासु, यौन पिपासु होइन, एउटा राक्षसको रूपमा मानव भएर दानवको रूपमा स्थापित भएको व्यक्तित्व देखियो। तथापि चाहिँ त्यस्तो मान्छेसँग एउटा चाहिँ शरीर देखाएको भरमा लोभिएर मन उहाँलो हाल्ने, खेल्ने, नाच्ने होइन, त्यो खालको त आलिङ्गन गर्ने जुन युवतीहरूबाट भएको छ, त्यो पनि के भन्दा समाजको विकृति हो। किनभने एउटा चाहिँ विवाह वैवाहिक भएको पुरुषमा एउटा दाम्पत्य जीवन बिताएको पुरुषप्रति आकर्षित भएर अन्य महिलाहरू, नारीहरू गएर विभिन्न बहानामा चाहिँ टिकटकहरू बनाउने, उसँग रमाउने, त्यो खालको चाहिँ घटनाले पनि त समाज यो त सामाजिक विकृतिको रूपमा स्थापना भयो नि। ती चाहिँ महिलाहरूले को बयान र तिनीहरूलाई पनि के भन्दा कारवाहीको दायरामा ल्याउनु पर्छ भन्ने मेरो मान्यता हो। किन भन्दा जब जसको परिवार छ, जसको चाहिँ के भन्दाखेरि बच्चा बच्ची छन्, जसले घर जीवन भएर छ, उसँग त सतर्क हुने हो कि उसँग टाँसिने भन्दा यो त के त भन्दा जो जति नारीहरू त्यो संलग्न भएर देखिएका छन्, ती नारीहरूको पनि यो घटनामा के छ भन्दाखेरि दोषी छ। त्यो भन्नु पर्यो, तपाईँ विवाह भइसकेको, बच्चा भइसकेको मान्छे, तपाईँले अन्तर्राष्ट्रिय जगतमा नेपालमा एउटा चाहिँ भनौँ न एउटा प्रतिभा देखाएको चाहिँ व्यक्तित्व भने तपाईँलाई लाज शरम लाग्नु पर्ने, उनी आफै पन्छिनु पर्ने हो भने पन्छिनु पर्ने एकातिर थियो भने अहिले चाहिँ के भन्छ छरपष्ट रूपमा चाहिँ विभिन्न चाहिँ त्यहाँ नारीहरूसँग चाहिँ भनौँ हँसी मजाक ठट्टा गरेका कुराहरू बजारमा आउनाले यो समाज कतिसम्म चाहिँ गिर्दो अवस्था रहेछ, कतिसम्म यो समाज चाहिँ के भन्दाखेरि भड्किलो भइसकेको अवस्था रहेछ। यो समाजलाई कन्ट्रोल गर्ने कानुन किन बनेन, राज्य यसप्रति किन मौन भयो र यसलाई चाहिँ एउटा संवेदनशील भएर जनताको सुरक्षा र परिवारको परिस्थिति र नारीको सम्मानलाई चाहिँ किन राज्यले चाहिँ अलिकति ध्यान दिन सकेन भन्ने कुराहरू सरकारप्रति पनि के भन्दाखेरि जनताले अहलो ठडाएको अवस्था पनि छ। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि सरकार गम्भीर हुनुपर्छ, कानुन कडा हुनुपर्छ। यस्तो चाहिँ व्यक्तिलाई चाहिँ के भन्दाखेरि फाँसीको सजाय बाहेक विकल्प हुँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ पालामा हुन्थ्यो अथवा त्यो खालको परिस्थिति जन्मन्थ्यो भने यस्ता व्यक्तिहरूलाई त हामीले के गर्थ्यौँ भन्दाखेरि भनौँ अनुसन्धानिक क्रममा हिरासतबाट भाग्न लागेको भने इन्काउन्टर गरेर वान the death penalty गरेर हामीले सिद्धाइदिन्थ्यौँ। किनभने एउटा अपराधीले चाहिँ समाजै भाँड्छ भने उसलाई चाहिँ इन्काउन्टर गरेर चाहिँ सफाइ गर्दाखेरि के हुन्छ, त्यसबाट अरूले पनि के हुन्छ, समाज सुरक्षित हुन्छ। एउटा व्यक्तिको कारणले गर्दा परिवार बिग्रन्छ, एउटा व्यक्तिको कारण समाज बिग्रन्छ, एउटा व्यक्तिको कारणले गर्दा राष्ट्र बिग्रन्छ भने उसलाई बाँच्ने पनि अधिकार छैन कि on the spot ठोकिहाल्नुपर्छ। त्यस्तो खालको कानुन निर्माण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि सरकार यसमा गम्भीर बन्ला भन्ने हामीले आशा चाहिँ लिएका छौँ। तथापि सरकारको पनि के भन्दा विरोध र चाहिँ के भन्दाखेरि कोलाहल, अक्रान्त, भनौँ एकअर्कामा टकराव, संसदको चाहिँ भद्रगोल परिस्थिति देख्दाखेरि के भन्छ हामीलाई लज्जा बोध भएर आउँछ। देशको एउटा अभिभावक भएर जनताले चुनेका प्रतिनिधिले त्यहाँ रतौली खेलेका छन्, त्यहाँ चाहिँ भैलो चाहिँ दिउँसी खेलिरहेका छन्, होइन, नाङ्गो नान नाचेका छन्, एकअर्कामा एट्याक गरेका छन्, सभामुखमाथि चाहिँ अब भौतिक आक्रमण गर्न पुगेका छन्। यस्तो लज्जास्पद व्यक्ति त्यस्ता संसदलाई त तत्काल चाहिँ निलम्बन गरेर जेल हाल्ने कानुन किन बन्दैन भन्ने हाम्रो प्रश्न हो। अभिभावक गलत छ भने सन्तति कसरी सत्य हुन्छ? अभिभावकले जसले बाटो देखाउने हो, जसले देशलाई देशको भाग्य र भविष्य निर्माण गर्नको लागि अभिभावक चुनेका व्यक्तिको चाहिँ यो राष्ट्र, यो के भन्दा यो उदण्डताको पराकाष्ठा हामीले देखिरहेका छौँ। देश दुनियाँ र चाहिँ के भन्दा अन्तर्राष्ट्रिय जगतमै चाहिँ के भन्दा एउटा चाहिँ बदनामीको चाहिँ कारण संसद बनेको हुनाले यसलाई संसदको गरिमा महिमालाई सम्मान गरेर यस्ता चाहिँ घटनामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारबाहीको लागि अगाडि राज्य बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि हो, ध्यान आकर्षण पनि हो, सुझाव पनि हो, खबरदारी पनि हो। हेर्नुहोस्,
उसो तपाईँ जसरी कानुनको छिद्रा केलाएर प्रशासन चलाएर आइसकेको व्यक्तिले नै यस्तो व्यक्तिलाई इन्काउन्टरदेखि फाँसी हुनुपर्छ भन्ने एउटा त्यो भित्रको पीडा बोलिराख्नु भएको छ नि, अचानकको पिर खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने चाहिँ यति बेला क्रिया बसिरहेको ठाउँमा जो मृतकको आमा हुनुहुन्छ, नेपाली ब्रोको सासू, उहाँले चाहिँ हस्ताक्षर अभियान चलाउनु भएको रहेछ। त्यहाँनिर चाहिँ नेपाली ब्रो जस्तो श्रीमतीलाई हत्या गर्ने व्यक्ति अर्थात् यही नेपाली ब्रोबाट सुरु हुनुपर्छ देशमा फाँसीको सजाय भनेर त्यो उहाँले जसरी हस्ताक्षर अभियान सुरु गर्नुभएको छ नि एउटा न्यायको लागि, फाँसी हुन्छ कि हुँदैन नेपालको कानुनले, अर्थात् कानुन संशोधन गरेर त्यो ल्याउन सकिन्छ कि सकिँदैन, अर्थात् त्यो अहिले हस्ताक्षर गरेको साइनले भोलि न्याय पाउँछ कि पाउँदैन?
मूलत यो के भन्दा राज्यप्रति खबरदारी हो। हेर्नुहोस् है, जसरी एमसिसी नेपालबाट पारित हुनु हुँदैन, मिलियन च्यालेन्ज कोअपरेसन नेपालबाट पारित हुनु हुँदैन, किनभने संविधानमा माथि छ। हामी चाहिँ one of the state of अमेरिकाको रूपमा रूपान्तरण हुन्छौँ, त्यसैले हुनु हुँदैन भनेर हामीले चाहिँ 3 लाख 4 लाखको बराबरको चाहिँ हस्ताक्षर अभियान सञ्चालन गरेर माइती घरबाट हामीले राष्ट्रपति प्रधानमन्त्रीलाई बुझाउने हिसाबमा पनि हाम्रो पनि संलग्नता रहेको थियो। तथापि कार्यान्वयन दबाब भयो, कार्यान्वयन भयो, तर उनले आफ्नो ढिपी छोडेन, एमसिसी पास गरे, करोडौँ खाए, घर बनाए, देशलाई लिलाम गरे, रमाएर अझै पनि रमाइरहेका छन्।
हो,
त्यो हुनाले त के उहाँले चाहिँ उहाँ सम्मानित हुनुहुन्छ, यो ध्यानाकर्षण राज्यलाई गरेको राम्रो पक्ष हो, यसलाई चाहिँ सकारात्मक लिनुपर्छ। र हाम्रो चाहिँ भनाइ के भन्दा ईश्वरी भुजेलको चाहिँ आत्माले शान्ति पाओस्, उनको वैकुण्ठमा बास होस् र उनले न्याय पाउन् र चाहिँ उनको चाहिँ के भन्दा हार्दिक श्रद्धाञ्जली र संवेदना पनि हामीले व्यक्त गर्न चाहन्छौँ। शोकाकुल परिवारप्रति पनि चाहिँ हामी चाहिँ के भन्दा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस्, होइन, यो चाहिँ पीडालाई शक्तिमा चाहिँ परिणत गर्ने क्षमता प्रदान गरून् भन्ने प्रार्थना पनि गर्न चाहन्छौँ। रहेको कुरो के त भन्दाखेरि यो हस्ताक्षर अभियान एउटा दबाब हो, जननागरिकको दबाब हो। किनभने नारी भनेको के हुन्छ, लक्ष्मी पनि हुन्छ, माता पनि हुन्छ, जननी पनि हुन्छ। अब नारी भनेको चाहिँ एउटा महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा हाम्रो धर्म संस्कृति परम्पराले मानेको पनि छ। यत्र नार्यास्त पूज्यन्ते रमन्ते तत्र देवता भन्छ, जहाँ नारीको सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, त्यो घरमा चाहिँ के भन्दा लक्ष्मी र ईश्वरको पनि वास हुन्छ, भगवान् पनि खुसी हुन्छन् भन्ने हाम्रो नीतिले भनौँ के भन्दा परिभाषित गरेको अवस्था पनि छ। यहाँ त के भयो, नीति पनि भएन, थिति पनि भएन, ठेगान पनि भएन, मान्छेको गन्तव्य पनि भएन, लक्ष्य पनि भएन। यो त अराजक चाहिँ के भन्दा भिडको रूपमा चाहिँ समाज अगाडि बढ्यो, जसले गर्दाखेरि के छ भन्दाखेरि यस्ता चाहिँ नारी सशक्तिकरण, नारीको सम्मान, इज्जत प्रतिष्ठाका कुराहरूलाई चाहिँ पनि राज्यले चाहिँ संवेदनशील भएर अगाडि बढेर उहाँको सासूले जुन एउटा हस्ताक्षर अभियान चलाउनु भएको छ त्यसमा हाम्रो पनि समर्थन छ र सबैले नागरिक दबाब र नागरिक आवाजलाई सरकारले नदबाओस् र यसै चाहिँ मुद्दालाई के भन्दा थाती राखेर यस बलात्कार गर्ने, भ्रष्टाचार गर्ने र चाहिँ के भन्दा देश दोहन गर्नेको भनौँ सम्पत्ति छानबिन गरेर त्यो सम्पत्ति राज्य कोषमा भनौँ राष्ट्रियकरण गरेर यस्तालाई के भन्दा अन the spot फाँसी दिने कानुन बनाओस् भन्ने चाहिँ म चाहिँ सरकारलाई चाहिँ के भन्दा एउटा भित्री आत्मादेखि ध्यान आकर्षण मात्रै नभएर गर्नै पर्छ, जनताको हकमा अगाडि बढ्नै पर्छ र कानुन बनाएर चाहिँ देखाउनै पर्छ भन्ने म ठान्दछु। हेर्नुहोस्,
भनेपछि यो घटनाले जुन खालको नयाँ रूप लिएको छ, कानुनले पनि नयाँ रूप लिनुपर्छ भन्ने नै हो।
अरे कानुन जबसम्म भने तपाईँको चाहिँ हेर्नुहोस्, अब चाहिँ इराक, इरान, तपाईँको कुवेत र चाहिँ त हबमा चाहिँ के हुन्छ भन्दा नमाजको समयमा होइन अल्लाह अकबर भनेर चाहिँ अब ईश्वरलाई सम्झँदाखेरि त पुरा खुला खाली भएर जान्छ। सुन हिरा मोती अरब खरबका चाहिँ त दोकान खुला हुन्छ, त्यहाँ तपाईँको चोरी कहीँ पनि हुँदैन। यदि सामान्य चोरी गर्ने औँलो काटिन्छ, कुनै महिलालाई जिस्कायो भने ढुङ्गा ढुङ्गाले हानेर समाजले नै मारिदिन्छ।
त्यो खालको चाहिँ कानुन त के भन्दाखेरि कडा हुनु पर्यो नि। कानुनको कडा नहुनु, कानुनलाई सही तरिकाले कार्यान्वयन नगर्नु, निर्मला जस्ता पन्त जस्ता चाहिँ नारीहरूले चाहिँ न्याय नपाउनु, भागीरथी भट्ट जस्ता नारीहरू दर्जनौँ नारीहरूले चाहिँ के भन्दा अपराध सहेर चाहिँ मर्न बाध्य हुनु, यो त राज्यको लज्जास्पद अवस्था होइन, यो राज्यको कमजोरी होइन। यो कमजोरीलाई व्यवस्थापन गर्ने कानुन हो। खै त कानुन बनाएको त्यो भत्ता खाने, अब जनतालाई ठग्ने, गलत आश्वासन दिने, देशका नदी नाला बेच्ने, कल कारखाना बेच्ने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, भिजिट भिसामा चाहिँ जनता नागरिकलाई बेच्ने, भुटानी शरणार्थी बनाएर देशका नागरिकलाई शरणार्थी बनाएर विदेशमा पठाउने, नदी नाला कल कारखाना भूभाग बेचेर रमाउने, यस्ता राक्षस प्रवृत्तिका चाहिँ विगतका नेतृत्व र सरकारकै कारण यस्ता घटनाहरूले जन्म दिएको। अब मलाई के लाग्छ भन्दा भर्खरै 2 महिना क्रस गरेको सरकारले यी कुराहरूलाई चाहिँ के भन्दा पहिला समाज राष्ट्रलाई सुरक्षित गर्ने कुरामा, सीमा सुरक्षित गर्ने कुरामा, नारीलाई सुरक्षित गर्ने कुरामा र चाहिँ एउटा अब्बल शिक्षा नीति अपनाउने कुरामा नेपाली समाज एउटा के भन्दा इमान्दारिता, नैतिकता, पारदर्शिता, जवाबदेहिता र अनुशासित र मर्यादित समाजको निर्माण गर्नको लागि राज्य संवेदनशील हुने कि नहुने, यो राज्यलाई प्रश्न हो।
डिएसपी साहब, मैले तपाईँलाई रोकेँ यहीँनिर।
हेर्नुहोस्,
अहिले जसरी नेपाली ब्रोले भित्र भनिरहेको छ अरे म चाहिँ डिप्रेसनमा थिएँ, डिप्रेसन भएकै कारणले चाहिँ मैले यो घटना घटाएँ, मलाई केही पनि थाहा छैन भनेको छ अरे। यदि त्यसरी डिप्रेसनको बयान दिएकै हो भने यो घटनाले के उनले छुट पाउने छन् त? छुट पाउँछन् त?
सम्भव छैन, असम्भव, सम्भव छैन।
डिप्रेसनको बहानाले छुट पाउँदैन।
होइन भाभी, कसैले अपराध गरेर म त डिप्रेसनमा थिएँ, मैले डिप्रेसनको दबाई खान्थेँ, म त पागल भएको थिएँ, मैले जानिनँ भने सुख पाइँदैन नि। अब जानिनँ भनेर सुख पाएन, पागल हो भने त कट्टु फालेर हिँड्नु पऱ्यो, हो कि होइन?
हो।
कट्टु फालेर हिँड्नु पऱ्यो होइन, अन्न खानुको सट्टा चाहिँ हाँची खानु पऱ्यो होइन। अब के अरे तपाईँको अन्न खानुको सट्टा घाँस खानु पऱ्यो, कुकुर जस्तै भुक्दै हिँड्नु पऱ्यो, बौला कुकुर जस्तै। त्यसलाई डिप्रेसन र पागल भनिन्छ भने यो के भन्दाखेरि यो बचाउ र छुट्ने परिस्थिति हो। त्यसैले के भन्दा व्यक्तिसँग हाम्रो पूर्वाग्रह होइन, घटनाक्रमले जन्माएको अवस्थासँग हाम्रो विश्लेषण र विवेचना हो।
हो।
त्यसैले यो डिप्रेसन भयो थिएँ थाहा थिएन भन्ने कुराले माने चाहिँ राख्दैन। यो एउटा आफू चाहिँ के भन्दा पानीमाथि ओभानो भएर र समाजलाई चाहिँ एउटा चाहिँ दिग्भ्रमित पार्न एउटा रचिएको चाहिँ मेन्टालिटीको उपज हो र चाहिँ समाजलाई भनौँ दिन खोजेको दुःखद पराकाष्ठा मात्रै हो।
यो घटनासँगै अब तपाईँ सुरक्षा निकायमै काम गर्नुभएको हिसाबले यति बेला सुस्तामा भारतीय सेना छिर्यो भन्यो, उसो त तपाईँले एउटा अभियान नै चलाएर मेची महाकाली गर्नुभयो, सीमा रक्षाको लागि अहोरात्र खट्नुभयो, भले त्यसले सार्थकता र पूर्णता पाउन सकेन, दोस्रो पाटो हो। र यति बेला तिनै क्षेत्रका बासिन्दाहरू पीडामा छन्। उसो त तपाईँले भन्नुभएको थियो त्यहाँ सिमानाको बासिन्दाहरू यस्तो पीडामा छन् कि काठमाडौँको माइती घरमा नारा लाग्यो भनेदेखि भारतीय मुर्दाबादको नारा लाउँदा त्यहाँको बासिन्दाले नुन खान पाउँदैनन् भन्ने कुरा तपाईँले पीडा भोगेर आउनुभयो। यति बेला पूर्णत फेरि त्यो क्षेत्र विवादित बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको कारण हो भनेर विपक्षले नारा लगाइरहेको छ।
यो एउटा राम्रो प्रधानमन्त्री किन विगतमा त चाहिँ सीमा विवादमा नाकाबन्दीका कुरामा यहाँका सरकारहरू त लम्पसारवादी थिए, भारतमुखी राजनीति गरेर भनौँ यिनीहरू चाहिँ के भन्दा गोठाला खेताला भएर चाहिँ पेन्टेड भएर आएका थिए, नेपाली नागरिकता त बोकेका थिए, तर उनीहरू लक्ष्य भनेको विदेशीले रिझाउने र पैसा कमाउने बाहेक त केही पनि थिएन। चाहे देश बेचेर हुन्छ या मानव तस्करी गराएर हुन्छ या अब यिनले के गरेनन् हेर्नु, यिनले चाहे त जे पनि बेच्न सक्छन्, त्यो कुराहरू अलिक क्षुद्र कुरा नगरौँ यदि बुझ्ला मान्छेले। तथापि चाहिँ के भन्छ बालेन्द्र शाहले स्पष्ट कुरा हो, त्यो 10 गजामा केही मिचिएको अवस्था पनि छ। अब लिपुले कालापानी लिम्पिया धुरा त उनले खाएकै अवस्था छ। अब तपाईँको 71 74 स्थानमा चाहिँ भारतले नेपाली भूभाग कब्जा गरेको छ। हामीले त चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म महत्तरी पर्सामा गएर हेर्दा त बिघौँ बिघा जग्गा चाहिँ भारतले कब्जा गरेको छ, जङ्गी पिलर सारेको छ। अब लाल पूर्जा चाहिँ के भन्दा नेपालको छ, भारतले जमिन भारतको छ, कर चाहिँ नेपालमा तिरिरहेको अवस्था त हामीले सर्वेक्षण गरेर झन्डा टाँगेर प्रतिवाद गर्दै आएको अवस्था पनि हो।
ओहो।
तथापि चाहिँ लिपुले कालापानीका नागरिकको अवस्था के छ, तिनीहरूको चाहिँ भोट दिने अधिकार कहाँ, उनको सुरक्षा खै, त्यहाँ नेपाली सुरक्षा त्यहाँ किन उपस्थित छैन, प्रशासनिक उपस्थिति किन छैन? भारतमुखी र भारतको गुलाम भएर बसेका नेपालीलाई एउटा के भन्दाखेरि धज्जी उडाएको अवस्था छ। सरकारको उपस्थित हुनु पर्यो नि, सेनाको उपस्थित हुनु पर्यो नि। डाइनेमिक पाराले चाहिँ के भन्दा कुटनैतिक पाराले यदि चाहिँ के भन्दा उसले हाम्रा भूभाग फिर्ता गर्दैन अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो, भनौँ सम्बन्धित पक्षहरूलाई गुहार गर्नु पर्यो, अथवा टेबल टक गर्नु पर्यो, होइन भने युद्ध पनि गर्नु पर्यो नि। होइन, किम जोङले हेर्नु न, विश्व थर्काएर बसिरहेको छ उत्तर कोरिया, एउटा राष्ट्रपतिको क्षमता हेर्नु, भ्रष्टाचार गरे सिधै गोली हानिदिन्छन् फिनिस, 35 वर्षको।
ओहो, जम्मा 35 वर्षको।
अनि के हेरेर बस्या?
35 वर्ष लुट्यो भने बालेनले त सही कुरा गरे हो नि, सत्य बोल्नु पर्यो। ठिक छ, हामीले यदि तिमीहरूको भूभाग मिचेका छौँ भने हामीले फिर्ता गर्छौँ, त हाम्रा मिचेका भूभाग र कब्जा गरेका भूभाग फिर्ता ल्याऊ। तिमीहरूले मान्दैनौ भने के भन्दा भनौँ तपाईँको 1916को चाहिँ सुगौली सन्धिका कुरा छन्, 1950मा चाहिँ नेपाल मैत्री चाहिँ सम्बन्धको चाहिँ सम्झौताका कुराहरू छन्, त्यसलाई हामीले टेकौँ। यतिले पुग्दैन भने कि हामीले चाहिँ के भन्दा ब्रिटेनलाई पनि त्यहाँ बोलाएर चाहिँ टेबल टक गरौँ, यसमा त प्रब्लम केही पनि छैन। बालेनले के भन्दा हाम्रा जमिन हामीलाई चाहियो, तिम्रा जमिन हामीले 10 गजामा यदा कदा चाहिँ मिचिएका छन् भने त्यो पनि तिमीले ल्याऊ भनेर पारदर्शी कुरा हो नि त। मैले मेरो हक माग्छु भने त उसको हक पनि त दिनु पऱ्यो नि।
किता क्लियर गर्ने मार्ग,
किता क्लियर गर्ने मार्गमा उनले डाइनामिक तरिकाले नेपालको इतिहासमा पहिलो सम्बोधन गरे। यी विपक्षीहरूलाई के मसला बन्नु, बुद्धि छैन, विवेक छैन, यिनलाई चाहिँ ज्ञान छैन, सीमाको चाहिँ सुरक्षाको विषय छैन। यहाँ फलाकेका छन्, को गएको छ कालापानी? विगतका प्रधानमन्त्री, रक्षा मन्त्री, सुरक्षा पक्षी, नेपाली सेना, सशस्त्र प्रहरी वा कुनै अङ्ग चाहिँ दार्चुला कालापानीमा पुगेको छ त? काठमाडौँमा बसेर चिच्याउनु र गफ दिनु त मजा आउँछ, तर भन्नु र गर्नुमा फरक पर्छ नि। त्यसैले अरूको चाहिँ आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको चाहिँ हक पनि चाहिँ हनन गर्नु हुँदैन भन्ने त मान्यता छ नि त। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि मलाई मेरो विचारमा बालेन्द्र शाहले चाहिँ के भन्दा सत्य तथ्य कुराहरू गरेका हुन्। यिनले चाहिँ एउटा मसला बनाएर चाहिँ के भन्दाखेरि अगाडि बढेका हुन्। र मैले भन्दै आएको बालेन्द्र शाहले सदनमा आएर यो कुरामा माफी माग्नु भनेको देश झुक्नु हो, देशले माफी माग्नु हो। खबरदार, तपाईँको पछाडि जनता छ, तपाईँ नचोक्नुहोस्, तपाईँको मौनतामा शक्ति छ, हामीले समर्थन गरेका छौँ। युवाले देश चलाउनुपर्छ, देश बन्नुपर्छ, देश बालेनले बनाउँछ, एक बनाउँछ, दुई बनाउँछ। यदि बालेनले राष्ट्रप्रति खबरदारी गर्छ भने मैले त भन्छु म एक्लै नै प्रतिपक्ष प्रतिवाद गर्न म तयार छु, प्रमाण छ, तर बालेनले गल्ती गर्दैन। अहिले चाहिँ नि एक वर्ष भएको छैन, 6 महिना भएको छैन, 2 महिना नपुग्दै यो रडाको मचाएर भनौँ नपाउनेले केरा पाए, बोक्रेसित खाए, विवेकहीनताको परपट्टा केटाकेटी आए गुलेली खेलाए भएको अवस्था छ। परिपक्वता चाहिन्छ राजनीतिमा, दूरदर्शिता चाहिन्छ, विवेक चाहिन्छ, अध्ययनशीलता चाहिन्छ, राष्ट्रप्रति माया चाहिन्छ, राष्ट्रभक्तिले ओतप्रोत हुनुपर्छ। त्यसैले बालेनले जुन कुरा राखेका छन् यो 2000% सत्य छ। अन्त्यमा यी विपक्षीहरू एउटा भिजेको मासु के अरे मुसा जस्तो भएर लत्रने अवस्था छ, किन गलत बाटो रोजेका छन्। हो, बालेनले चाहिँ के भन्दा लिपुले कालापानी लिम्पियाधुरा भारतको हो भनेर भनेका भए त्यसमा विरोध गर्नु ठिक थियो होइन, भने बुझ्नु पर्यो नि त्यो। बुझ्नु छैन, बुद्धि छैन, विवेक छैन, ज्ञान छैन, अब कुनै सीमा विद्वता छैन, योग्यता छैन, डिग्री छैन, यो हावा भरा लुटेर खाने लठैतहरूले चलाएको देशमा बुद्धि नै किन विवेक यिनले विरोध भएको थियो केही पनि जान्दैन। त्यसैले चाहिँ के भन्दा बालेन्द्र शाहले जुन एउटा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जो छ अत्यन्त राम्रो छ। त्यसैमा थप चाहिँ के भन्दा परराष्ट्र मन्त्री भारतमा गएर यो चाहिँ हाम्रो भनेर होइन, बिलोङ्स टु नेपाल अब टेरिटोरी भन्ने खालको त मजाले चाहिँ उहाँले भाषण दिएर आए। अब चाहिँ परराष्ट्र मन्त्री चाहिँ मलाई लाग्छ चिनतिर पनि जाने अवस्था पनि छ। त्यसैले के भन्दाखेरि अब भनौँ प्रमाणको सामुल्य तर्कले काम गर्दैन। यो हाम्रो भूभाग हाम्रै हो नि, यहाँ नेपालको संविधानको धारामा त हुलेर फाइदा के भयो भने फाइदा के भयो? नेपालको संविधानमा चुच्चे नक्सा राखे भनेर त्यही त ताण्डव मचाएर त्यो भाग कब्जा नेपालले गर्न सक्यो भने त हल्ला गरेर भएन नि। हाम्रो त परिणाम चाहियो नि त। हामी परिणाममुखी राजनीति चाहन्छौँ, विकासमुखी राजनीति चाहन्छौँ, भ्रष्टाचारको अन्त्य चाहन्छौँ, बलात्कारी र चाहिँ देश दोहन गर्ने अपराधीहरूलाई फाँसीको व्यवस्थाको कानुन हामी चाहन्छौँ। आज शेरबहादुर देउपा दम्पतिले त्यत्रो चाहिँ देश दोहन गरेको अवस्थामा किन तिनलाई विदेश जान दियो? अहिले जीवी राईसँग चाहिँ शेरबहादुर भेटेर चाहिँ फोटो खिचे, विदेशमा गएर फोटो खिचेर ताण्डव मचाएका दृश्य आएको छ। यस्ता राष्ट्रघाती देशद्रोही त अन the spot ठोक्नुपर्ने हो कि होइन? यिनलाई जीवन दान दिनु नि नेपाली जनता हामीले गल्ती गऱ्यौँ, यिनलाई त्यो आन्दोलनमा सबैलाई मार्नुपर्ने थियो राष्ट्रघाती अपराधी देशद्रोहीलाई, त्यो गल्ती भएको हो। हामीले क्षमा दान दियौँ, क्षमा दिनु नै गलत थियो जस्तो मलाई लाग्यो कि। हेर्नुहोस्, त्यो यो तरिकाले न राजनीति चल्छ न प्रशासन चल्छ।
तर होइन,
त्यसैले यसको एउटा चाहिँ दह्रो खरो र चाहिँ एउटा चाहिँ स्थिरताको माध्यम भनेको राजनीति हो। त्यो राजनीतिमा चाहिँ के भन्दाखेरि यस्ता अपराधीलाई फाँसी दिने व्यवस्था नै अन्तिम कडी र कसी हो। हेर्नुहोस्,
तर जसरी प्रधानमन्त्रीले बोल्नुभयो त्यस यता सीमा क्षेत्रमा बसेका नेपालीहरूले पीडा भोग्दै आएको छ भनेको छ। आज त भिडियो नै सार्वजनिक भइसकेको अवस्था छ।
अनि व्यक्ति किन आएन? सुस्तामा आयो, हतकडी लगायो, पहिला पहिला काठमाडौँसम्म हतियार लिएर आयो, त्यो दार्चुलामा कतिपटक छिर्यो होइन। यो त ताण्डव मचाइरहेको छ। नेपालले एउटा स्टेटको रूपमा रूपान्तरण गरेको छ। भारतलाई हामीले सम्मान गर्छौँ, मोदीलाई डेमोक्रेटिक 12 वर्षसम्म निरन्तर राज्य गरेको एउटा राजनेताको रूपमा मानेको, नरेन्द्र मोदीको कुदृष्टि पनि नेपालमा परेको अवस्था छ। त्यसैले के अब चाहिँ भारत, चीन, अमेरिका को कुरो होइन। अहिले चाहिँ के भन्दा अब किम जोङसम्मले भारत, के अरे तपाईँको चाहिँ रुस, चीन, अमेरिका।
जर्मन, बेलायत, जापान सबैले चाहिँ नेपाललाई सहयोग गर्ने अवस्थामा गएका छन्। बालेन्द्रले एउटा आइडेन्टिटी देखाएको छ, रविको समर्पण छ, हामी यिनी दुईजनालाई मान्छौँ। त्यसैले चाहिँ के त भन्दा अब इन्तु किन्तु परन्तु नभए ढिलो गर्न हुँदैन के। मैले फलाना पक्राउ गर्दैछु, यतिजना मान्छेलाई मैले हुँदैछ अरे, यतिजना निगरानीमा छन् रे, यो नाटक किन गरे? झ्यापझुप कराप झ्याप पार्ने, अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने, सम्पत्ति छानबिन गर्ने, सम्पूर्ण सम्पत्ति घर जग्गा चल अचल सम्पत्तिलाई के गर्ने भन्दा राष्ट्रियकरण गर्ने, देशलाई चाहिँ विकास र समृद्धिको मार्गमा अगाडि बढाउने स्ट्यान्डभन्दा काम चाहियो कि धेरै चाहिँ नाटक नौटङ्की त मिडिया सञ्जालमा देखिएर काम भएन, काम चाहियो। त्यो हुनाले यो खालको परिस्थिति नबनोस्। रहेको कुरो के त भन्दाखेरि बालेन्द्र शाह अहिलेको चाहिँ राष्ट्रिय मामलामा चाहिँ अडान लिएको अवस्था छ। नेपालको इतिहासमा यसरी प्रष्ट रूपमा बोल्ने प्रधानमन्त्री पहिलो भएको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
तर बालेन्द्र शाहले बोलेकै कारण मैले तपाईँलाई पटक पटक भने सीमावर्ती क्षेत्रमा रहेका नेपालीहरूले पीडा भोगिरहेका छन्।
पीडा भएका छन् भारत, यो नेपालको होइन, बोल्नै मिल्दैन।
आज त भिडियो नै सार्वजनिक भएको छ।
त्यहाँ तपाईँको चाहिँ खान लागेको चाहिँ माओवादीको पालामा चाहिँ घरमा पाकेको चाहिँ भात खाएर हिँडे जस्तै त्यहाँ सिमानामा बस्ने चाहिँ त्यहाँको चाहिँ इन्डियन चाहिँ सुरक्षा गर्ने एसएसबी आर्मी लगायतका मान्छेहरूले चाहिँ के भन्दाखेरि विभिन्न खालको चाहिँ सामानहरू लुट्नेदेखि लिएर उनलाई चाहिँ पिट्नेदेखि लिएर लछार पछार गर्नेदेखि लिएर अनेक खालको पीडा गरेका छन्। त्यो पीडालाई सम्बोधन गर्न ती सीमामा रहेका लिपुलेख, लिम्पियाधुरा, कालापानी रहेका हाम्रा नागरिकहरूलाई राज्यले किन सुरक्षा दिन सक्दैन? यहाँ सदनमा काठमाडौँमा चिच्चाएर दार्चुलाको समस्या समाधान हुन्छ, काठमाडौँमा चिच्चाएर कालापानीको समस्या समाधान हुन्छ, एक्सनमा जानु पर्यो नि। त्यो हुनाले चाहिँ के एक्सन ओरिएन्टेड हिसाबमा अगाडि बढ्यो भने अब केही होला, होइन भने के भन्दाखेरि अब तपाईँ चाहिँ के मैले भनि नै सकेँ, अब चाहिँ केटाकेटी आए गुलेली खेलाए बाहेक के हुन सक्दैन। विरोधको विरोध कसैले जान्न सक्दैन। अर्को साम्पाङको हेर्नु आफ्नै विरोधले राजनीतिक जीवन नै समाप्त भएको अवस्था छ। अब उनको चाहिँ के भन्दा उनको धर्म संस्कृतिप्रति प्रघात छ, उनले गाई पनि काटेर खानु भन्छ, खानुपर्छ भन् देशको संस्कृति र सम्मानलाई धज्जी उडाएका छन् उहाँका सांसदहरूले। अब यहाँ के भन्दा जातीय विभेद, धार्मिक विभेद, युद्धको लागि पेन्टेड भएर आएका व्यक्तिहरूले चाहिँ चलायमान भएको अवस्था छ। सुध्रन जरुरी छ। किन भन्दा हरेकको अनुहार, हरेकको अभिव्यक्ति, हरेकको चाहिँ के भन्दा प्रस्तुति हामीले बुझेका छौँ। राष्ट्रघातीको, राष्ट्रवादीको, देशलाई माया गर्नेको भन्ने कुरा हामीले पहिचान गरेका छौँ। हामी त्यसै बोल्दैनौँ। सरकारले चाहिँ यदि चाहिँ हामीले भन्दा भन्दै राष्ट्रको विपरीत, जनताको विपरीत, जनताको सुखको विपरीत आफ्नै हित र चाहिँ स्वार्थको लागि अगाडि बढ्छ भने हामीले पनि सरकारलाई छोड्दैनौँ नि त।
होइन डिएसपी साहब, यो साँच्चीकै देशको माया गर्ने माइती घरमा आएर आन्दोलन गर्ने हो कि आज जसरी उहाँहरूले भनिराख्नु भएको छ यो तिमीहरूको बिहार होइन फर्केर जा भनेर सीमावर्ती क्षेत्रमा प्रतिवाद गर्ने नेपाली ती नेपाली हो?
अनि सीमा प्रतिवाद त किन, सेना के को लागि? सेनाले भूभाग सुरक्षा गर्नको लागि सेना भूभाग जोगाउने, सेनालाई चाहिँ ब्यारेकमा राखेर काठमाडौँ राख्ने होइन नि त। तपाईँ के भन्दा सीमा सुरक्षाको लागि क्याम्प खडा गर्नु पर्दैन, सीमा सुरक्षाको लागि सशस्त्र प्रहरी सीमामा तैनात हुनु पर्दैन, प्रतिवाद गर्नु पर्दैन, सीमा जोगाउनु पर्दैन, जनताको सुरक्षा दिनु पर्दैन। एउटा चाहिँ एक पोका नुन र 1 किलो चिनीको चाहिँ चिनीमा आँखा लाउने, ट्रकका ट्रक तस्करी भएर सेटिङबाट चाहिँ हुने चाहिँ अरबौँको तस्करीले चाहिँ प्रायोरिटी दिने कुरा छ नि, अझै पनि त कन्ट्रोल भएको अवस्था छैन नि। कहाँ कन्ट्रोल भएको छ? बालेनले चाहिँ नि अब के भन्दा प्रधानमन्त्री कार्यालयबाट सिंहदरबार आउने जाने र आफ्नो सिस्टम अगाडि बढाउँदाखेरि यहाँ के तपाईँको एयरपोर्टको सुन तस्करी बन्द भएको छ, केरुङबाट आउने सुन तस्करी बन्द भएको छ, नाका खुल्ला नाकाबाट आउने ड्रग्स बन्द गरेको छ। अस्ति भर्खरै चाहिँ भनौँ रक्सोलमा हो मलाई सायद अब नेपाल प्रहरीले 400जना चाहिँ केटाकेटीलाई भनौँ बेच्न लागेकोलाई पक्राउ भने केही रोकिएकै छैन।
हो।
हल्लाले हुन्छ, रोक्नु पऱ्यो नि। त्यो जसलाई जिम्मेवारी दिएको छ त्यसले गएर काम गर्नु पऱ्यो नि। यहाँ हवाई गएर पहिला जस्तो के भन्दा मन्त्रीको चाकरी गर्ने, मन्त्रीको श्रीमतीले चाकरी गर्ने, हजुर हुजुरिया गर्ने, सलाम गर्ने, मार्केटिङ गर्ने त होइन नि त। राष्ट्र सेवाले राष्ट्रलाई बचाउनु पऱ्यो, जनताको सुरक्षा दिन सक्नु पऱ्यो, तब मात्र राष्ट्र सेवा भन्छ नि। यहाँ त काम र चाहिँ हल्लाले हुँदैन। त्यसो एक्सन ओरिएन्टेड चाहिँ प्रतिफल हामीलाई चाहियो, जनताले चाहेका छन्। यस्तो हुँदैन भने सरकारलाई पनि के भन्दाखेरि अब वाच एन्ड सीमा रहेका छन्, एउटा वाच डगको रूपमा जनता रहेका छन्। जनताले जसरी जेनजी पुस्ताबाट ती चाहिँ भ्रष्टाचारले चाहिँ के भन्दा सत्ता च्युत गराइदिए, त्यो उनीहरूले यो सरकारले पनि गलत बाटो रोज्छ भने यही भित्र छ। स्वर्णिम वाग्लेको एउटा विरोध आएको छ, जगदीश खरेलको एउटा विरोध आएको छ, तिनजना मन्त्रीहरूले काम गर्न सकेका छैनन्। यावत कुराहरू काम गर्न सक्दैन भने किन स्ट्यान्ड गर्ने? Get out. काम गर्न सक्न जो सक्छ किन पार्टीको चाहिए? महावीर पुन त पार्टीको होइन नि त, उनलाई राम्रो सम्मान गरेको छ, बधाई पनि छ महावीर पुनलाई। तर के त भन्दा अन्य विज्ञ विशेषज्ञ जान्ने राष्ट्रभक्त व्यक्तित्वलाई पनि त राष्ट्रिय चाहिँ राष्ट्र निर्माण अभियानको मूलधारमा ल्याउन किन नसक्ने?
भन्ने चाहिँ प्रश्न पनि हो कि। हेर्नुहोस्, हुँदैन भने घरमा चोरी हुन्छ, डाका डकैती हुन्छ, असुरक्षित हुन्छ भने आफ्नो घरलाई बाउन्ड्री गर्ने कि नगर्ने, काँडे तार लाउने कि नगर्ने, सिमानामा बसेका जनताको सुरक्षा पहिलो गर्ने कि नगर्ने। काठमाडौँ त त्यसै सुरक्षित छन्, अनि सुरक्षा जहाँ छैन, दुर्गम पहाड हिमाल सिमानालाई बाउन्ड्री गरेर पहिला देशको घरलाई सुरक्षित गर्नुपर्ने राज्यको दायित्व हो कि होइन? त्यो दायित्वबाट च्युत किन भइरहेछ? पटक पटक भाषण र काषण हुन्छ, सेनालाई आदेश दिनु पऱ्यो नि त। सरकारको आदेश नभएको त सेना परिचालन हुँदैन नि त। आदेश दिएर चाहिँ के भन्दा देशको सुरक्षा, भूगोलको सुरक्षा, माटोको सुरक्षा, जनताको सुरक्षाको लागि जे जे जिम्मा दिएको छ सरकारले ती अङ्गहरूलाई क्रियाशील, परिचालित र एउटा कर्तव्यनिष्ठ इमान्दारी सहित अगाडि बढाउने सरकार किन चाहिँ कन्जुसाइ गरिरहेको छ भन्ने हाम्रो प्रश्न पनि हेर्नुहोस्। भन्दा एउटा सुदन गुरुङ युवाले एउटा केही गर्न खोजिरहेको छ, उसले 12 वर्षदेखि चाहिँ के भन्दाखेरि भूकम्प पीडितले देखेर होइन दैवी पर सेवा गर्दै आएको, आज एउटा मन्त्रीले गएर माइती घरमा गएर चाहिँ एउटा बच्चा र त्यो महिलाको चाहिँ के भन्छ पीडालाई चाहिँ एउटा के मलमपट्टि लगाएको छ। यस्तो चाहिँ यो भनौँ अभिभावक जनताले खोजेका हुन्। सुदन गुरुङलाई त at any condition Sudan Gurung should be back in home minister of the country त हामीले पहिल्यै भनेको हो। तपाईँ हाम्रो सम्बन्ध हामीले जे भनेका थियौँ त्यो भएको भएन भन्नुहोस् न। किन सुदन जस्तो एक्सन ओरिएन्टेड चाहिँ युवा सबै हुनु पर्यो, बालेन्द्र जस्तो एक्सन ओरिएन्टेड प्रधानमन्त्रीलाई सबै मन्त्रीहरूले सहयोग गर्नु पर्यो। पद पाएन भनेर 2 महिना नहुँदाखेरि भित्री कचिङ्गल ततमम कटाक्ष समाचार लिक गर्ने घर भत्काउने कामको जन्मिया त्यसलाई रोक्नु पर्यो र सुदन गुरुङलाई सबैले सहयोग पनि गर्नु पर्यो। सुदन गुरुङले माइती घरमा गएर त बच्चालाई काखमा हालेर त्यो महिलाको चाहिँ एउटा पीडालाई चाहिँ उसले एउटा मलमपट्टि लगाएका छन्।
उहाँले मन्त्रालय पुर्याउनु भयो।
उनलाई बधाई पनि छ, शुभकामना छ, हामी साथमा छौँ, अगाडि बढ्नुहोस् होइन। यो देश बढ्नुपर्छ, मुलुक रहनुपर्छ, सबैले एक छाक खाएर रमाएर आफ्ना मातृभूमिको आँचलमा बस्न पाउनुपर्छ, आफ्नो हक अधिकार सुरक्षित हुनुपर्छ, कोहीलाई लाखा पाखा होइन, समानुपातिक कानुन र समानुपातिक न्याय हुनुपर्छ। नेपाली चाहिँ विश्वमा एउटा त्योभन्दा वीर चाहिँ पुर्खाका सन्तान हुन् भनेर विश्वमा चिनाउने एउटा इतिहासलाई बरकरार राखेर अगाडि बढाउनुपर्छ। सरकार चाहिँ गम्भीर भएर अगाडि बढ्नुपर्छ भने
डिएसपी साहब, लास्टमा एउटा प्रश्न, एकजना युवाले जो आमा नभएको बालाई, आमा नभएको बच्चालाई काखी च्यापे, एउटाले आमाले काखी च्यापिरहेको आमालाई मारिदिए, यो समाज।
मारिदिए। हेर्नुहोस्, विडम्बना, विडम्बना र विडम्बना हो। उसले यता सरकारको अभिभावकीय भूमिका सुदन गुरुङले देखाए, एउटा राक्षसी प्रवृत्तिले के भन्दा आफ्नो त्यस जीवन सङ्गिनीलाई, अर्धाङ्गिनीलाई होइन, अर्धाङ्गिनी भन्थ्यो आफ्नो शरीरको आधा अङ्ग भनेको श्रीमती भनिन्छ नि त, त्यस्तो चाहिँ प्रिय चिजलाई उसले चाहिँ के भन्दा छिया छिया खुकुरी र रडले हानेर मारेर चाहिँ आज चाहिँ त्यो प्रायश्चित्त गरेर चाहिँ अनुसन्धानमा रहेको अवस्था, त्यो कतिसम्म चाहिँ ग्लानी भएको अवस्था होला।
ओहो,
अनि यस्तो अपराधबाट चाहिँ अपराध हेर्नु, खुनले पोल्छ, हेर्नुहोस् खुनले पोल्छ। त्यसैले खुनको हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन। यदि चाहिँ श्रीमान श्रीमतीमा चाहिँ एउटा कटाक्ष छ, मन विचार र भावना मिल्दैन भने आफ्नो स्वतन्त्र जीवन जेन्टिल तरिकाले बाँच्नु पाउनुपर्छ। यस्ता घटना न्यूनीकरण हुनुपर्छ। यस्ता घटनामा संलग्न भएकालाई फाँसीको सजाय अनिवार्य चाहिँ सरकारले गर्नुपर्दछ भन्ने हाम्रो यहाँको लोकप्रिय मिडियाद्वारा सरकारलाई अत्यन्त खरो दह्रो र चाहिँ अर्थपूर्ण चाहिँ हाम्रो भनौँ विश्लेषण मात्र नभएर सुझाव पनि हो।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।